छोपो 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 छोपो
हो, आज कति खुसी। ल म पनि हिँड्छु।
अबुई।
ललिता हो नि त। अनि त्यही भएर अहिले बिहान चाहिँ अब यहाँनिर म चाहिँ लक्ष्मी पूजाको लागि चाहिँ तयारी हो यो होइन। यहाँनिर त्यो गमला हटाएको, गमला हटाउँदाखेरि यहाँनिर सबै त्यो गमलाको छाप बसेर कस्तो नराम्रो यस्तो देखियो क्या, यस्तो देखियो। अनि त्यही भएर यो रातो माटोले लिपो भयो पोतिदियो भने राम्रो देखिन्छ भनेर। बाहिर
बुवाले यहाँ बाँस काट्दै हुनुहुन्छ। हाम्रो पछाडि गाई फेरि दर ऊ छ नि गाडी। अनि मेरो बेबी यहाँ छ, मेरो भाइ यहाँ छ होइन गाइस।
भाइले नुहाउनु आँटेको
अनि आज चाहिँ दिदीले यहाँ उ गर्दै हुन्छ, गोबर उ गर्दै हुन्छ होइन दिदी, लिप्दै कुकुर तिहार
आज हाम्रो चालीको तिहार हो नि।
जान्यो। मेरो साथीहरूको पनि हो।
के हो निन्द्रा लाग्यो कि क्या हो? मस्त
कस्तो आनन्द आयो यार।
है।
कपाल नकाट्दाखेरि त नि आमामामा टाउको चिलाएर अल्छी लाग्छ मलाई त। कपाल काट्ने टाइम भएपछि त चिलाउँछ क्या टाउको।
Friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि हिजो तपाईँहरूले देखिहाल्नुभयो होला हाम्रो घरमा झिलिमिली झिलिमिली बत्ती लगायौँ पनि बाल्यौँ पनि। अहिले चाहिँ यहाँनिर यहाँको सबै गमला निकालेर हामीले हटाएर उहाँ पर पुर्यायौँ, वहाँनिर राख्यौँ। यहाँनिर कस्तो यो बत्ती बलेको पनि नदेखिने भएको थियो कि गमला पुरै छोपिएर छोपिएर। अनि घाम हेर्नु न, घाम यस्तो छ कि आम्मामा, यो घामको त कुरै नगरौँ।
घाम छोडेन यसपालि जाडो नै हुँदैन होला हौ।
यसपालि यो जाडो महिना आउला जस्तो पनि छैन र आए जस्तो पनि लागेको छैन। अब अरू बेला त भोलि हो।
आज लक्ष्मी पूजा भन्दा हुन्छ होला।
अनि अरू बेला त कस्तो हुन्थ्यो भने तिहारमा बेलुका देउसी खेल्न हिँड्दा पनि चिसो जाडो जाडो हुन्थ्यो।
तिमीको भोलि जान्छ नि त
यसपालि त अफ अफ गर्दै मान्छे हिँड्छन् होला, नभए त मान्छेलाई कस्तो चिसो हुन्थ्यो क्या, चिसो मौसम हुन्थ्यो, जाडो मौसम हुन्थ्यो, त्यसरी हिँड्थे। तर अब त अफ कि अफ गर्दै हिँड्ने दिन आइसके। अनि यो झिलिमिलीहरू हामीले हिजै सबै लगाइसक्यौँ। अब आज भनेको चाहिँ मेरो बुढोको कपाल काट्नलाई हिजो पनि नभ्याएर बजार भन्नुहुन्छ नि खुट्टा टेक्ने ठाउँ छैन, यति धेरै भिड छ बजार, यति धेरै भिड छ, खुट्टा टेक्ने ठाउँ नभएर एकदमै भिड भएको छ। अब धनतेरसको लागि त हामीले हिजो सामान ल्याइहाल्यौँ। अब दियोहरू सबै थोक ल्याएकै छ, अब केही ल्याउनु छैन। अब सिर्फ के गर्नु छ भन्दा बुढोको कपाल काट्नु छ, अनि त्यति नै। अब यसपालि त मेरो भाइटिका पनि छैन, केही पनि छैन। अब भाइटिका भनेको आयुषको र आयुषको बाबाको, ड्याडीको, मुवाको, उहाँहरूकै मात्रै छ। अनि त्यही हो, मेरो त केही सपिङ पनि छैन, केही पनि छैन। त्यही भएर अब केही छैन यसपालि, सपिङ यताउति केही छैन होइन।
केही छैन के हो।
आनन्द छ, बिन्दास।
मलाई त कहिले तिहार जान्छ भइसक्यो यार, वाक्क लागिसक्यो। केही गर्न पाइँदैन, केही छैन, गाउँमा पनि केही छैन, सबै साथीहरू सबै विदेशमा छन्, के गर्नु
मलाई मजा आइरहेछ।
के गर्नु, केही न केही।
होइन।
अब म चाहिँ आयुषलाई मामला
अनि यसपालि त जेनजीको आन्दोलनले पनि होला तिहार र दसैँ जस्तो फिलै भएको छैन।
एकछिन माइत पुग्नुपर्ने काम छ कि साथीहरू, त्यहाँ पुग्छु। अनि आयुषलाई पनि मामला छोडिदिन्छु। अब मुवा पनि कहाँ समूहबाट देउसी खेल्न भन्दै जानुभएको छ, अब भरे कतिखेर आउँछ थाहा छैन। त्यही भएर पर्खिँदा पर्खिँदा कति 10 मिनट पर्खिनु भएन, 10 मिनट पर्खेर गएको लाइन ठक्रकै आयो।
धेरै बेर पर्खिनौँ, 10 मिनट पर्ख्यौँ। म आएँ नि त अनि
हामी आएपछि आउनुलाई जुरेर रहेछ नि त होइन अशोक दाइ लाइन?
अशोक दाइ उहाँ आफ्नै काममा बिजी छन्।
हामी आएपछि आउन जुरेर रहेछ, अनि त्यही भएर रहेछ कि। ल त अब कपाल काटिसक्नु अनि त्यस पछाडि
भाइ
मलाई थाहा थियो नि त लाइन
देखाउँला।
बिहानै काटौँ ल।
आउँछ भनेर, मैले देखेको थिएँ नि त अहिले यहाँ छिर्ने बेलामा उत्रिँदै थियो नि त बनाएर, अनि मैले त्यही भएर
त्यसो भए पर्खिनु ल, म भर्खर आइपुगेँ कि त, म पसल आइपुग्यो, पसल आइपुगेँ कि।
हो धन्न, त्यही भएर लाइन आउनु बित्तिकै पालो लाग्यो कि क्या हो, मस्त
कस्तो आनन्द आयो यार।
है।
कपाल नकाट्दाखेरि त नि आमामामा टाउको चिलाएर अल्छी लाग्छ मलाई त। कपाल काट्ने टाइम भएपछि त चिलाउँछ क्या टाउको।
त्यो पनि हो।
अनि मलाई हतार ढुक्क आनन्द भयो एक हप्ता।
अब यति काटेपछि ढुक्क आनन्द भयो,
अनि एक हप्ता
निन्द्रा पनि लाग्यो,
पछाडि मलाई फेरि कपाल काट्न हतार हुन्छ। 3 दिन लाग्छ मलाई कपाल काट्न। पहिलो दिन आउनुपर्छ, दोस्रो दिन आउनुपर्छ, तेस्रो दिन मात्र पालो आउँछ। 3 दिन, 3 दिन। अरूलाई एकै दिन लाग्छ कपाल काट्न भने मलाई 3 दिन गाह्रो छ, कहिले समय मिल्दैन।
गाह्रो छ।
म फेरि अन्त काट्दिनँ उयो हो।
यहाँनिर चाहिँ कपाल सुकाउँदै हुन्छ दुईजना भएर, त्यही भएर घर्र आवाज आइरहेछ। ल हेर्नु है, आउने बित्तिकै साथीहरू पालो आइहाल्यो। यताबाट जाउँ न, ए झ्याउ झ्याउ लाग्छ मलाई त्यताबाट। पालो पनि आइहाल्यो, ढुक्क पनि भयो। त्यतापट्टि ब्याङ्क छ कि, अन्त ब्याङ्कमा मान्छेहरू कस्तो भिड हुन्छ कि, अनि मलाई झ्याउ झ्याउ। अहिले यहाँ त प्लान्ट पनि राखेको रहेछ त नि,
ए लु हिँड्न है, लु हिँड, के प्लान स्लान दिएर बस्नु।
मैले देखेको थिइनँ कि यहाँ त प्लान्ट पनि राखेको रहेछ।
जस आउनु थियो पालो आएर चाहिँ छिटो भयो भन्नु न, नभए त कुरेको कुरै 2 घन्टा 3 घन्टासम्म कुर्नु पर्थ्यो। आज लाइन रहेछ, लाइन नहुँदा मान्छे छैन रहेछ, सबै आउँदै फर्किँदै गरेको रहेछन्, भरे आउने भन्दै ठ्याक्क हामी आयौँ।
दाइले अलिक छिटो पनि काटिदिनु भयो।
हामी आएको 10 मिनटमा लाइन पनि आयो। लाइन आएपछि त्यसपछि कपाल काटिहाल्यौँ। अब हाम्रो काम पनि सकियो, सकिएन त, यति भएपछि ढुक्क भयो।
सक्यो अब खाजा खाने घरतिर कुद्ने।
कुदिहाल्ने, सकिएपछि कुदिहाल्ने।
त काटेँ तर कस्तो भोक लागेको कि, अनि यसो सोचेँ जोजो मोमो खान आउनु पर्यो भनेर जोजो मोमोतिर आइयो। जोजो मोमोतिर त भन्नुहुन्छ भने भिड यति धेरै छ हेर्नु न यहाँनिर।
अस्ति आउँदा त
अस्ति आउँदा कहाँनिर हो लोकेसन भन्नुहुन्थ्यो, अनि ए यति धेरै भिड हुनुहुन्छ। अघि त बस्ने ठाउँ थिएन, अनि हतार हतार यो टेबलमा बसेको क्या।
हाटखोला जाने बाटो हो,
यो चाहिँ हाटखोला जाने बाटोतिर हो होइन। तपाईँहरू आउनु एकचोटि मोमो चाख्नु, मोमो मिठो छ। मलाई चाहिँ भेज मोमो भन्दा पनि चिकन मोमो मन परेको हो। अनि आज चाहिँ झोल मोमो चाहिँ हानिदिनु पऱ्यो भनेर आएको क्या।
त्यही पनि चिकन नै, चिकन नै खाने हो।
चिकनमा। अनि यो र मेरो चाहिँ सल्लाह हुँदैछ बफमा खाइदिउँ न भनेर, तर यो बफ नखाने अरे।
अह बफ त छिर्दैन हौ, बफ त छिर्दैन, कहिले खाएको छैन।
बफ छिर्दैन।
उही थाहा नपाइकन दियो भने खाइयो, थाहा नपाएर भने खाइयो, नभए त
फेरि पनि आइयो अब यहाँनिर मोमो खान। कहिलेकाहीँ चाहिँ अब दुईचोटि तिनचोटि मोमो पसलमा धेरै जसो एकचोटि नभए दुईचोटि खाइन्थ्यो, नभए ठाउँ चेन्ज गरिहालिन्थ्यो। योपल्ट दुईचोटि भयो। अब यहाँनिर चाहिँ आउन फेरि टाइम लाग्छ, यहाँ फेरि कुर्नुपर्छ एक आधा घन्टा। यहाँ झन्डै आधा घन्टा त कुरिसक्यो, अझै आधा घन्टा कुर्नुपर्ने, अब आउँछ होला। अनि
कपाल काट्दा नि यत्रो बेर पुर्याएको थिइनँ म।
कपाल काट्दाखेरि चाहिँ 5-10 मिनटमै सक्यो। अब हेरौँ। ऊ हाम्रो बहिनीहरू उता यहाँ दुईजना हाम्रो बहिनीहरू यता खाँदै हुनुहुन्छ है चिकन मोमो। ऊ उहाँ यहाँ अलिक जुम गरौँ न।
माइजूको भेज आएको छैन, तपाईँको भेज आएको
उहाँ हाम्रो माइजू, यहाँ बहिनी, यता पनि बहिनी। हाई भन्देऊ न त अनि। हो यस्तो हो नि त पारा छ। अनि उहाँहरूको चाहिँ अघि एक घन्टा अगाडि नै आएर कुरेर उहाँहरूले भेटिसक्नुभयो। अब हामीले भेट्न बाँकी छ।
कस्तो लाग्यो त?
यहाँको त मिठो छ नि, बहिनीहरू आएर खाइरहन्छ। अनि यहाँ अब हाम्रो पालो आउँदैछ। अब हामी अनि आइसके पछाडि खाने। अब कतिखेर आउने हो नि?
अझै लाग्ने रहेछ आधी घन्टा।
आधी घन्टा अझै लाग्छ? कसरी थाहा पाइस्?
खोइ त सुर्तारै छैन।
सुरसार अनि कहाँ अनि त्यो मोमो पकाउने हो, अनि सुरसार गर्छ नि त त्यसमा। अब हेरौँ के कस्तो हुन्छ, कति बेर आउँछ। अनि आइसकेपछि देखाउँछु ल। मलाई मजाले खानु मन लागेको छ मोमो, भोक लास्टै लागेको छ क्या।
आएपछि चाहिँ बल्ल यहाँनिर
मलाई यो साह्रै मनपर्छ क्या यो, खै किन किन यस्तो राम्रो। मैले खान थालेर हजुरको आउँदैछ।
भेज हुन्छ, भेजको टाइम लाग्दो रहेछ।
त्यस्तै चिकन मगाउनु पर्ने रहेछ, अघि आउने रहेछ भेज मगाएर। ल हुन्छ हुन्छ
नयाँ मोमो
ल हेर्नुहोस् है साथीहरू, तपाईँहरू नै आउनु टक्कसँगले। काजु किसमिस बदामको होला है यो होइन, तैँले भनेको नि त, त्यही भएर म यता आएको।
कोक दिनु न, 1 लिटरको दिनु। भयो भयो, ल ल भयो भयो।
भयो
के ठाडो घाँटी लाउन आँट्नु है क्या,
जस्तै
धेरै एक्साइटेड पनि हुनु हुँदैन है।
मिठो छ, होइन मिठो छ क्या,
खाना खानु तातो तातो छ क्या, त्यो भएर म एकछिन वेट गरेको, लास्टै तातो छ।
तातो त मिठो हुन्छ। अस्ति त गममा हाल्ने भन्दा पोलेको होइन,
त्यही भएर त म आज बिस्तारै खाँदैछु त, ढिलो ढिलो गर्दै यहाँ सेलाउँदै गर्छ।
जस यतिको झोल मोमो चाहिँ मिठो है।
तपाईँहरूलाई पनि खानु मन लाग्यो होला है साथीहरू देखेर, लास्टै मिठो छ।
चाहिँ उहाँ झोल झोल मात्रै खाँदैन।
तँलाई धेर भयो यो?
के खाँदैछु त भर्खर
मैले लगेँ ल
भर्खर त खाँदैछु।
एउटा चाहिँ चोरेको क्या, किनभने अहिले धेरै खान्न क्या यो, यसैले चोरेको।
तपाईँलाई मेरो नजरले चित्त नबुझेको भन्नु न सिधै। पिरो चाहिँ हाल्नु भएन।
किन तँलाई उतापट्टि छ माग्न पिरो? मैले त मलाई मन चाहिने पिरो त टन्नै हाल्छु।
ए आफूलाई हालेर मलाई झोल पनि हालेर
तँलाई पिरो पनि हाल्दै त।
कम हालेको
अँ
ठिक छ।
अलि पछि आइसलाई पनि ल्याउनुपर्छ है। दामी कस्तो मोमो खान मन लागेको। यो जाडोमा चाहिँ अति चल्छ यो मोमो, किनकि जाडोमा चाहिँ झोल नि बबाल जान्छ क्या।
त्यो भाइ कहाँ जानुभयो? दिनु भएन, कोकै दिनु भएन।
अचार माग्न त मान्छेसँग भइहाल्छ।
भयो कि कोक चाहिँ
ए साथीहरू, हाम्रो पार्टी एकजना दिदीले कमेन्ट गर्नुभएको थियो, कति बाहिरको कुरा खानुहुन्छ हौ तपाईँहरू भन्दै हुन्थ्यो। हुन त हो, हामी धेरै बाहिरको कुरा खान्छौँ, तर पनि के गर्नु, नखाइ पनि नहुने, मिठो लाग्छ है।
मिठो लाग्छ, खानु मन लागिहाल्छ।
अन्त अनि कन्ट्रोल चाहिँ गर्दैछौँ। अब खान मन लागेको कुरा पनि छोडेर त अब कसो गर्नु होइन, के के खान मन लागेको हुन्छ। अब यही त हो नि पाउने भनेको बजारमा, मोमो चाउमिन होइन।
अब सधैँभरि फलफुल मात्रै खाएर आउँदैन, झोल थप्नु भएन।
थपे त, थपे त।
मैले पनि थापिरहेको छु।
मैले त यहाँको त फ्यान हो झोलको। मैले झोल मोमो दमकमा यसरी मिठोसँगले खाएको थिइनँ यार। खाथिस् तैँले?
थाहा थियो त, मलाई त मनपर्छ।
कहाँ? होइन, यति मिठो थियो।
अब टेस्ट त भित्र भित्रै हुन्छ नि त त्यहाँको पनि।
अन्त तैँले कहाँ खाएको थिइस् झोल मोमो?
त्यो गोर्खा डिपार्टमेन्टबाट रहेछ भित्र सुने।
त्यहाँ मिठो थिएन।
खानु त खाएको हो नि त।
कसैलाई मोमो बनाउन आउँछ भने आउनु है, म पनि एउटा दमकमा बजारमा दोकान खोलिदिन्छु। हो, म लगानी गर्छु, चलाउन चाहिँ सक्नु पऱ्यो। म आफै लगानी गरिदिन्छु, सबै थोक म आफै गरिदिन्छु, अब पैसा पनि म हालिदिन्छु।
मोमो बनाउने मात्रै
मोमो बनाउने र बेच्ने काम चाहिँ तपाईँहरूको जिम्मा लिनुपर्छ होइन। अब लगानी हालेपछि कमाउन पनि पर्छ।
गाह्रो छ भाइ।
कोही छ भने चाहिँ मलाई सम्पर्क गर्नु मेरो वाट्सएपमा। दमकमा एउटा राम्रो मोमो पसल खोलेर अझै चल्छ। हामी युट्युबबाटै भए पनि चलाइहालिन्छ नि।
अब चाहिँ म घर पनि आएँ साथीहरू होइन। घर आएर अनि यहाँनिर खानासाना पकाउँदैछु, भात सब्जीहरू पाकिसक्यो।
अनि फापरको रोटी हाल्दैछु। ड्याडी चाहिँ बेलुका बेलुका खाना खानुहुन्न कि फापरको रोटी खानुहुन्छ, त्यही भएर यसरी फापरको रोटी चाहिँ यसरी घिउमा पकायो भने चाहिँ मिठो हुन्छ नि त। अनि फिजाएर पातलो पारेर प्याज खुर्सानी सबै थोक हालेर यसरी बनाउँछु। यसरी बनाउँदाखेरि मिठो हुन्छ क्या। दुईवटा रोटी बनाउने, दुईवटा भएपछि पुगी पनि हाल्छ। अनि यसलाई अब एकछिन छोपिदिन्छु, 5-10 मिनट जति पाक्न दिन्छु। त्यस पछाडि अनि पल्टाइदिन्छु। अनि हाम्रो बाहिर चाहिँ झिलिमिली बलिरहेछ, त्यही भएर केटाकेटीहरू उहाँ बाटोमा खेल्दै हेर्दै गर्दैछ नि। ल हेर्नु कस्तो दामी झिलिमिली बल्यो। ल हेर्नुहोस् साथीहरू, कस्तो दामी देखिएको। भोलि त भैली खेल्न नै आउँछन्, भैली खेल्ने आएपछि झन् रमाइलो हुन्छ। अब रोटी पाकिसकेपछि अनि खाना खाने हो, डेरी आउनुहुन्छ, अनि डेरी आएपछि खाने हो। त्यही भएर सो हेर्दै गर्नु होला कन्टिन्यू ब्लग। अब यस्तै यस्तै भइरहेछ। आज त बजार पनि यस्तो धेरै भिड थियो है, यता कुद्दा उता कुद्दा उता कुद्दा दिन गयो। यहाँ हाम्रो बारीमा फलेको ड्रागन फ्रुट पनि थियो, खाएकै पो छैन त। ल कस्तो मिठो, आफ्नै बारीको हो कि, त्यही भएर एकदम दामी भएको छ। गुलियो हुन्छ क्या, त्यो पनि रातोबाट त्यही भएर गुलियो भएको होला। हेर्नु कस्तो दामी देखेको। साथीहरू गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ मैले भ्लग एन्ड गरेको थिइनँ, किनभने आज चाहिँ लक्ष्मी पूजा हो। अनि बिहान कुकुर तिहार, अनि त्यसपछि बेलुका लक्ष्मी पूजा छ नि त। अनि त्यही भएर अहिले बिहान चाहिँ अब यहाँनिर म चाहिँ लक्ष्मी पूजाको लागि चाहिँ तयारी हो यो होइन। यहाँनिर त्यो गमला हटाएको, गमला हटाउँदाखेरि यहाँनिर सबै त्यो गमलाको छाप बसेर कस्तो नराम्रो यस्तो देखियो क्या, यस्तो देखियो। अनि त्यही भएर यो रातो माटोले लिपो भयो पोतिदियो भने राम्रो देखिन्छ भनेर अनि यहाँ पोतेको कि राम्रो देखियो। अनि अब अहिले एकछिनमा यो काम सकेर खानासाना पकाएर अनि चार्लीलाई नुहाइधुवाइ गरेर अनि चार्लीलाई पूजा गरेर अनि त्यस पछाडि मात्रै खाना खाने हो। त्यही भएर चार्ली पनि उहाँ मक्ख परेर बसिरहेछ। आज चाहिँ मेरो पूजा भनेर पुरा मक्ख परेर उहाँ गजक्क परेर बसिरहेछ। अब काम सकेर अनि चार्लीलाई नुहाइधुवाइ गरेर अनि त्यस पछाडि अरू बाँकी रहेको भिडियो म तपाईँहरूलाई देखाउँदै जान्छु। सो हेर्दै गर्नु कन्टिन्यू भ्लग।
Continue vlog. जब चाहिँ मामुले त्यहाँ उसमा ऊ पनि गरिसक्नुभयो। अनि मुवा चाहिँ यहाँ सब्जी पकाउँदै हुन्छ। मुम्मा के पकाउनु भएको?
हजुर सब्जी पकाएको।
ए
सब्जी देखा हाम्रो के हो
के छ अरे सब्जी?
बढी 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 बढी।
त्यो त उफ्रिन्छ।
ल यहाँ मैले बाँस काटेको
उहाँ रुबी दिदीले लिपिसक्नु भएछ बाहिर।
बुवाले यहाँ बाँस काट्दै हुनुहुन्छ। हाम्रो पछाडि गाई फेरि दर ऊ छ नि गाडी। अनि ऊ मेरो बेबी यहाँ छ, मेरो भाइ यहाँ छ होइन गाइस।
खाना आँटेको जस्तो भएछ। भाइलाई नुहाउनु आँटेको हो।
अनि आज चाहिँ दिदीले यहाँ उ गर्दै हुन्छ, गोबर उ गर्दै हुन्छ होइन दिदी, लिप्दै।
गोबरले लिप्दैछु।
अनि यहाँ कुखुरा उ गरेको गरेछ। अनि गाई जब चाहिँ मेरो भाइ उहाँ नुहाउन आँटेको छ। सानो भाइ नुहाउने
अब यहाँ भाइलाई नुहाइने गर्ने, अनि भाइलाई नुहाइने गरेर पूजा गर्ने, भाइलाई राम्ररी बनाउने, भाइको लागि माला उन्नु पर्ने, अब खानेकुरा उन्नु पर्ने, त्यो उन्नुपर्छ नि त।
उड्नु पर्ने हिजो ल्याएको।
हिजो ल्याएको होइन, उहाँ छ बारीमा। क्याकटुके चाहिन्छ क्या, क्याकटुके।
अनि जो हाम्रो क्लासको केटाहरूले यो भिडियो हेर्दैछ नि, ह्याप्पी कुकुर तिहार।
क्लासको साथीहरूलाई कस्तो खालको तिमी त फटा रहेछ त।
कुकुर तिहार
आज हाम्रो चार्लीको तिहार हो नि,
सानो मेरो साथीहरूको पनि हो।
आज मेरो चार्लीको तिहार हो।
अघि मैले म्यासेज गरिदिइसकेँ ह्याप्पी कुकुर तिहार भनेर।
जाऊ नानी, भाइको तौला लिएर आऊ।
हस्। सो गाइस अब चाहिँ म चालीको तौला लिएर आउँछु, मेरो भाइ प्यारो सानो मुन्नुको। दिदी फोन आयो है। अनि चालीको चाहिँ टावेल, यो चालीको सबै चिज पर्सनल पर्सनल छ क्या। चालीको ग्लोभ्स, चालीको यो तौली, सबै नुहाउँदैछ। अब हाम्रो बेबी नुहाउँदैछ। इलान तौल्या
म तौलाइरहेको थिएँ अहिले गुटमुटिया मलाई भन्छ।
गुटमुटी हाल्ने हो बेबी तिमी?
गुटमुटी हाल्ने।
कति छिटो गुटमुटीको हौ?
आउन यता अगाडि आउन छोरो, यता अगाडि आउन। कहाँ पछाडि पछाडि लुकेको त अनि? हेर न, म पछाडि लुक्दा चाहिँ नुहाइदिन्न र मामुले।
अह अरे अह अरे। चालीको स्याम्पू नि अर्कै छ। गाइस हामी चाहिँ अहिले भरे पटेका पड्काउँछौँ, हजुर हेर्नु होला।
भरे लक्ष्मी पूजाको म भ्लग घुम्दै बनाउँछु।
अँ
अहिले चाहिँ यो उसको बनाएको हो।
कुकुल तिहारको
कुकुर तिहार, लक्ष्मी पूजाको तयारी।
डक तिहार डक।
मैले छानीको तिहार हो आज।
मेरो बेबीको आमै हेर्नु कति सानो भयो। ऊ गर्दा त नुहाउँदा त कति सानो भएको।
सानै छु नि त म भन्देऊ न, सानै छु भन्देऊ न।
अँ 2-3 वर्ष भइसक्यो लागिसक्यो, सानै छ। आज भिडियो फुल हुन्छ क्या चाललाई नुहाएको।
भयो नबनाउँछु अहिले, अब रेडी भएपछि बनाउनु पर्छ।
त्यहाँनिर
आऊ न यता हौ।
ल सो गाइस अब चाली रेडी भएको छ, हामी भेट्छौँ कन्टिन्यू भ्लग। अब चाहिँ चाली पनि नुहाइसक्यो, अनि यहाँ बाबा पनि उठिसक्नुभयो।
ओ रुबीजीले लिपि पनि सक्नुभयो।
बाबा दिदीले उहाँ लिपि पनि सक्नुभयो, लिपिसकेर उहाँ नुहाउन जानुभएको छ। अनि दिदीले यो सबै लिप्नुभयो। हाम्रो चाली पनि नुहाइसक्यो। अनि बुवा पनि उहाँ बास तास्दै हुनुहुन्छ। अनि मुमाले पनि यहाँ सब्जी पकाइसक्नुभयो होइन उहाँ। अनि मेरो भाइ सानो इस मेरो भाइले पनि नुहाइ पनि सक्यो, टोक्दिहाल्छ अहिले मलाई त अहिले टोक्दिहाल्छ। आऊ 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 मेरो भाइ नुहाएको। आज तिम्रो टिका लाउने दिन हो कि होइन भने त बेबी? आज टिका लाउने होइन। अब यहाँ चाललाई पूजा गरिसकेर अनि हामी रङ्गोली बनाउने मामु होइन, चाललाई पूजा गरिसकेर रङ्गोली बनाउने होइन।
रङ्गोली भरे भरे बनाउने।
अँ
अब चालीको नुहाइ सक्यो, अब चालीको पूजाको तयारी गर्छु। अब म नुहाउँछु अनि त्यस पछाडि मात्रै म भ्लग बनाउँछु ल।
ल सो गाइस होइन हौ, आज त कुकुल तिहार होइन, र पनि मान्छेहरूले त मेरो पूजै गरेका छैन त रे। आज त म सुतेको सुतै, म त सुतेको सुतै भए त हौ, कसैले पूजा नि गर्दैनन्। आज त कुकुल तिहार हो, मेरो पूजा गर्नुपर्ने, मासु भात खानुपर्ने, पूजै गरेका छैन, के गर्ने? बरुभन्दा त म एक निन्द्रा पालेर उठ्नु पर्यो, अनि त्यति बेरसम्म त मेरो पूजा पनि गरिदिन्छन्। अनि मिठो।
चालीको लागि यहाँ माला पनि बनाउने।
अब चाहिँ हामीले चाललाई नुहाइदिई पनि सक्यौँ होइन, मस्तले पुछिदिई पनि सक्यौँ। अनि अब चाहिँ हामी चालीको के गर्दै
पूजा गर्न आँटेको। चालीलाई पूजा गर्ने यहाँ पहेँलो भएको नि, पहेँलो र रातो छुप्पु छुप्पु लगाइदिनुलाई बनाएको हो। तर हाम्रो चाली यति छुच्चो छ कि जिउमा त्यसले छुन दिँदैन, कसरी लगाइदिनु भन्दैछु म।
तैँले नै हो त गर्ने अब त्यसलाई।
खै हेरौँ अब
लु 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 जानु, लिएर आइज लु।
चाली
म बोलाउँछु।
चाली सानो
हुन्छ ल, तैँले लाउने म त उठिनँ मात्रै।
आउने आयो आयो मेरो भाइ आयो मेरो भाइ।
आऊ मेरो बेबी, कहिले पनि चालीलाई जाउँ ल भुइँमा नुहाइनु, भुइँमा जाउँ। अब भुइँमा गएर नि, अब लाम्ली भएर भुइँमा गएर पूजा गर्नुपर्छ नि। आऊ आनी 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 मेरो काली आनी, कसले मेरो कालीलाई कसले? आज मिनो ह्याप्पी तिहार भन्छौ न, आज मिनो ह्याप्पी तिहार हो भन्नु न।
खै मुमा
अस्ति टोकिहाल्यो म अब उता बाहिर गएको छोड्दैन, बामु र म छँदैछु त भइस् आज।
आज मिनो ह्याप्पी तिहार, मलाई आज माला लगाइदिनु भन्यो न। मलाई आज सबैजनाले भएर पूजा गर्नु मेरो, मलाई माला लगाइदिनु भन न।
आज सबैलाई नमस्कार है। आज चाहिँ अब हाम्रो कुकुर तिहार हो, त्यस कारणले यो पनि घरको एउटा सन्तान हो।
चाँदीको पूजा,
सन्तान तेरो भाइ मेरो नाति, कान्छो नाति,
मेरो भाइ हजुरको नाति
घरको रक्षक होइन।
त जेठो नाति, घरको रक्षा गर्ने सबभन्दा यसैलाई नै।
बस बस ल, ज्ञानी भएर बस्नु त्यहाँ छिटो, बस बस, ज्ञानी भएर बस छोरा, बस
ल बस बस चाली।
सबैभन्दा धेरै यसकै माया लाग्छ होला होइन।
बस बस। हेर न उहाँ फुल खाँदैछ।
माया भन्ने सबैको लाग्छ, घर परिवारकै लाग्छ।
ल यो ज्याती न
ल परिवारकै लाग्छ।
खोइ मान्दिनँ। ओहो
मक्क परेर हेर्दैछ म के गर्न आँट्यो मलाई भनेर।
ल
सानो यहाँ हेर्नु, यता हेर्नु न, यता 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 नो, घरको रक्षा गर्नु, ज्ञानी भएर होइन, यसरी नभाग्नु।
ल ल ओइ ल चार्ली ल नभाग, यहाँ आइज, यहाँ आइज। ल ल ल ह्याप्पी तिहार सबलाई है त। ल ल ल अब के लगाइदियो भन्दा हो है। ल ल अरू त्यहाँनिर
यता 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 आउनु मेरो काले, ह्याप्पी तिहार, ज्ञानी हुनु भनेको मान्नु है।
ल ल ल टिको लगाइदियो दुई तिन तपाईँ।
हो आमै कति ज्ञानी भएको
ल त मैले यहाँ बसेँ चार्ली।
न।
ल हो हो आज कति खुसी।
चोपो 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 चोपो
ल म पनि
अबुई
ज्ञानी छ।
हिँड्छु।
यस्तै हो यो, यस्तै हो।
चुप
चोपो चोपो कहिले छानीलाई आमै ह्याप्पी तिहार भनेको नि त अनि तिमीलाई।
टोक्छस्?
नबस्नु है छेउमा।
मलाई त अस्ति यसले झुन्डेको छ, अब चाहिँ अब यो मान्दैन त,
चाली यति छुच्चो छ।
नु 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 ह्याप्पी तिहार, ह्याप्पी तिहार नु नि। अलि पर भाग है आयुष, अलि पर भाग न आयुष, आयुष अलि पर भाग न, त चाहिँ यता आइज नि छेउमा, म यहाँ छेउमा आइज।
अब यति नै हो। चुप त बस, सिट डाउन। त तैँले माला लाउन सकिस् ल।
नु नु happy Tihar.
Chocolate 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 छ चाली,
नु
यो त मान्छ त फेरि, माला लाउनु जा त के गर्छ, माला
चक्लेट। त्यो फुललाई चक्लेट देखाइदिनु त मामु, फुललाई चक्लेट ल्याइदिनु न।
नु
हात
आउने त चानी, आऊ ल ल आऊ आऊ आऊ
ह्याप्पी तिहार सानो। नदेखाउनु
यो फेरि अर्को जिस्काउँछ, उसलाई लाउन दिएन, मान्दैन कोहीसँग भनेको
आऊ
न।
के त
ह्याप्पी तिहार नगर न।
मान्दैन।
चाली
बाँधेर यसलाई मुखमा छिराइदिन्छु ल, नगर न छोरो, यो मान्दैन क्या, यो मान्ने खालकै छैन त के गर्नु त अब।
छुच्चो छ धेरै छुच्चो।
मलाई त
गाइस को कसको डग यस्तो छ कमेन्ट गरिहाल्नु है, छिट्टो कमेन्ट गरिहाल्नु को कसको डग यस्तो छ भनेर।
टोक्न चाहिँ टोक्दैन, तर रिस कडा छ क्या। अब तिहारको बेला टोकिदिइहाल्यो भने नि अर्को आपत,
ल लगाऊ माला, आऊ यता आऊ, आऊ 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 मिनु छानीलाई कसले कसले मिनु कालीलाई कसले।
मान्दैन, छोड्दै
ल माला लगाउँ नि त, माला लगाउँ ल, माला लगाउँ।
लगाइदिइहाल्नु,
यसरी रिसाउनु हुँदैन त, तिमीलाई मैले माला मात्रै लगाइदिनु, केही पनि गर्दिनँ, खानेकुरा दिन्छु ल, ल माला लगाउँ न, खानेकुरा दिन्छु नि, हस् हुन्छ।
परेबाट लगाइदिएन,
आऊ आऊ बेबी आऊ, हात देऊ न सानो सानो, हात देऊ छोरो, खोइ दिएको हात देऊ, हात देऊ, नदिने हात देऊ न, नदिने रिसाएको मसँग। अनि तिमीलाई मैले पूजा पो गरेको त, झन् राम्रो गरेको, अनि तिमी चाहिँ रिसाउनु
त्यत्तिकै राखिदियो।
नरिसाउ न हस्। ल आऊ माला लगाइदिन्छु नि, हात देऊ, हात देऊ, हात देऊ, नदिने हात देऊ न, देऊ न हात। कहिले पूजै गर्न नदिनु, तिमीलाई त पूजा पो गरेको त, नराम्रो गरेको होइन त। हात देऊ, नदिने,
ल छोडिदियो, लु यति भयो, पूजा गरियो त भयो, धेरै जिस्काउनु छोड,
नदिने हात, हात देऊ न त, हात देऊ, देऊ हात, हात देऊ न, हात देऊ न छिटो।
त्यो माथि लगाइदिएन माला, ल मान्दैन, लु भयो
ल यो लगाउँ त माला, माला लगाउँ, यो ट्याप्प लगाउँ,
लगाइदिएन हो त्यसो
लगाइदिइहाल्नु न, सकिहाल्छ।
मान्नु पऱ्यो नि।
खोइ यहाँ दिनु, म लगाइदिन्छु मेरो भाइलाई, यहाँ दिनु लानु त पक्काउनु।
त, टोक्ला नि फेरि त।
अहिले तिमीसँग रिसाउँछ क्या आयुष, नगर आयुष।
सानो सकियो सकियो सकियो
भयो त अनि, भयो त। औ दादासँग मात्रै मान्ने, हामीसँग चाहिँ नमान्ने। ल यहाँसम्म त
सकियो।
दादासँग मात्रै मान्ने, हामीसँग नमान्ने, त्यस्तो हुँदैन नि त अनि हौ।
अहिले टोक्ला नि तँलाई, त्यो अगाडि चाहिँ
यति लामले बनाइदिएको तिमीलाई, यो लगाऊँ न टिकी टिकी, यसो गरौँ।
चाली चक्लेट दिन्छु मामु, चक्लेटको उसमा फसाउनु न यसलाई, चक्लेट दिन्छु
उता चाहिँ एउटा टिको चाहिँ अगाडि लगाइदिएन, उता
सानो म चक्लेट दिन्छु ल,
भनेर।
पछाडिबाट क्या, त्यो बेसी टिको चाहिँ लगाइदिएन एउटा भनेको।
मान्नु पर्यो नि,
उता पछाडिबाट त हुन्छ त अनि,
ए दिनु है, मलाई दिन्छु, यहाँ दिनु।
नगर छेउमा नजाऊ ल, नगर आयुष, अँ नगर भनेको मान।
पछाडिबाट भयो छोड्दै नगर है, अहिले टोको भने नि भयो छोड्दै
ऊ उहाँ हेर न
भयो भयो छोड्दै, नजिस्का, अब भयो छोड्दै,
देख्नु टिका लगाइदिँदाखेरि
ढोक्न थाल्यो,
अब भयो धेरै रङ नगर न भन्छु, उसलाई पनि असर गर्छ रङले।
होइन, अब यो त सकि त गयो।
हेर्न कस्तो छ। चाली म तिमीलाई चक्लेट दिन्छु पख।
हेर माला टोकेको।
भयो भयो उसलाई आँखा परेन।
ऐया चालेको चक्लेट सक्यो?
सक्यो।
डग फुड सक्यो?
सक्यो। ल भयो, सक्यो चानीको पूजा
ल आऊ आऊ चक्लेट लौ लौ आऊ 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 सिट
भयो भयो। माला लगाइदिन्छु, नचलाउ, छोडिदिनु।
अब नजिस्का है, जिस्काइदिने होइन, भयो सर।
आऊ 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 चाली चक्लेट खाने लौ फुल है।
ल अब त धेरै जिस्काउनु
चाली
12 बज्न लागेको
खोइ मान्नु त मसँग त लाउन
अब मानव भइगयो त।
त लास्टै छुच्चो
ल साथीहरू, अब हामीले चान्ना पूजा पनि गरिसक्यौँ। अब बुबु र माम दिन्छु, माला पनि लगाइहाल्यो सानीले, फोटो खिचिदिनु पर्छ एक जोडा। अहिले एकछिन नगर अब।
टिका चाहिँ मलाई लगाइदिएको हुन्छ नि।
ल बाई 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 गरिदियो सबैजनालाई।
ल गाइस बाई।